गोठालो गोठालो।
दर्शन काई साहब।
छोरीलाई स्कुल पठाइस्?
हजुर, सबैले पढाउनु पर्छ भने त्यही भएर पठाएको।
किन पठाइस् स्कुल?
किन र हामी गरिबले पढाउनु हुन्न?
स्कुल होइन, बोर्डिङ पढाउनु पर्छ। छोरीलाई किन स्कुल पठाइस्?
हामी गरिब छौँ, त्यही स्कुल पढाउन त ठुलो कुरा हो, बोर्डिङ त कसरी पढाउनु? हामीसँग सम्पत्ति छैन।
ए बाबा, तँलाई म कसरी सम्झाउँ? मैले तँलाई कतिचोटि भनौँ कि छोरीको सम्पूर्ण खर्च म बेहोर्छु भनेर। यसकारण भोलिदेखि छोरीलाई स्कुल होइन, बोर्डिङ पठा।
होइन काजी साहब, हजुरले एक महिना दुई महिनाको फिस तिर्नु होला, त्यसपछि मेरो छोरीलाई बोर्डिङमा पढाउन सक्दिनँ। त्यसैले मेरो छोरी सरकारी स्कुलमै पढ्छ। पढ्ने मान्छेहरू जहाँ पढाए पनि पढ्छन्, नपढ्ने मान्छे बोर्डिङमा पढाए पनि पढ्दैन।
ए धने, म तँलाई कसरी सम्झाउँ? हेर, त्यस्तो होइन कुरो, छोरीलाई बोर्डिङै पढाउनु पर्छ।
माफ गर्नु होला काजी साहब, मेरै छोरी हो, मेरो हिसाबले पढाउँछु। तपाईँले मेरो छोरीमाथि र मेरो परिवारमाथि कुनै चिन्ता लिनु पर्दैन। काजी साहब, मैले बारम्बार भनिरहेको छु, मेरो परिवारमाथि किन यति धेरै चासो लिनुहुन्छ? बिन्ती छ, म हात जोडेर भन्छु, आजदेखि म र मेरो परिवारलाई सुखसँग बाँच्न दिनुहोस्, धेरै दुःख नदिनुहोस्। बरु आफ्नै परिवारको ख्याल गर्नुहोस्। घरमा कजिन साहब हुनुहुन्छ, सानो काजी साहब हुनुहुन्छ, आफ्नै परिवारको चासो लिनुहोस्। म हजुरको परिवारको चासो लिन गएको छु र हजुरको छोरालाई पढाउनु भयो कि पढाउनु भएन, कहाँ पढाउनु भएको छ भनेर म खोजी निन्दा गर्न आएको छु र म फेरि पनि भन्दैछु काजी साहब, बिन्ती गर्छु, म र मेरो परिवार जस्तो स्थितिमा छ त्यस्तै स्थितिमा रहन दिनुहोस्। हजुर आफ्नो बाटो लाग्नुहोस् काजी साहब।
देरे ना रे, देरे ना रे, देरे ना देरे ना देरे ना, देरे ना देरे ना देरे ना, देरे ना देरे ना देरे देरे ना देरे ना देरे देरे ना देरे ना देरे ना।
धने, बल्ल आज काजीलाई मजाले भनिस्।
भन्न त पहिला पनि भनेको थिएँ नि भैरे दाइ, तर के गर्नु, जति भने लाग्दैन।
जान्छौँ है।
लौ त लौ।
धने कहाँ जानु लाग्यो?
होइन दाइ, दिन दशा एकदम बिग्रिरहेछ। सोचे जस्तो पनि केही हुँदैन। जो पनि आउँछ गाली गर्ने, कराउने, रिस गर्ने मात्र भइरहेछ। त्यसैले यसो हेरौँ कि भनेर जान्ला।
त्यही त दाइ, हामीले बिहा गरेदेखि अहिलेसम्म हेराउने ओराउने केही गरेका छैनौँ। त्यसैले देउतै रिसाएर यस्तो भएको हो कि भनेर एकचोटि हेराउन जाउँ भनेर मैले नै उहाँलाई भनेको। जान्छौँ है दाइ।
ल ल छिटो आऊ है।
हस् दाइ।
ल
बुढा, तिनीहरू हेराउन गए पक्कै पनि कान्छी मायाहरूको देउता बिग्रेको हुनुपर्छ, नत्र भने त्यो काजीले कहिले आइज भन्ने, कहिले जा भन्ने, त्यो कान्छी मायालाई नराम्रो सोच्ने। अब हेराउन गए पक्कै राम्रो हुन्छ।
ल ल हिँड, खाजा तयार भयो होला, खाजा खाउँ।
ल आउनुहोस्, आउँछु।
गुरु दर्शन।
तथास्तु।
गुरु, खै हाम्रो त दिन दशा बिग्रेर हो कि किन हो, खालि नराम्रो नराम्रो मात्रै हुन्छ। हजुरले एकचोटि राम्रोसँग हेरिदिनु पर्यो।
हस्। अनि हजुरको नाम?
धने।
अनि तिम्रो
कान्छी माया,
छोरीको नि?
उसको चाहिँ आकृति।
होइन बाबु हो, तिमीहरूको प्रेम विवाह भएको हो?
हजुर गुरुबा।
होइन, तिमीहरूले अन्तर्जातीय विवाह गरेर गाउँबाट लहटा रहेछन् हो?
हजुर
होइन, तिमीहरू त अहिले जन्मेको गाउँमा रहेनछौ, अर्कै गाउँमा रहेछौ नि त, हो?
हजुर
ओहो, तिमीहरूले त ऋण तिर्न नसकेर घर जग्गै अर्कालाई दिएर हिँडेको छौ नि, हो?
हजुर गुरुबा।
होइन, तिमीहरूको त एउटा छोरो पनि जन्मेको छ, हो?
छोरो त होइन नि गुरुबा, छोरी जन्मेको। यी यहीँ छ छोरी।
यहाँ त छोरै देखाउँछ त, कसरी छोरी भयो?
होइन गुरुबा, हजुरले सबै कुरा मिलाउनु भयो, तर यो कुरा मिलाउनु भएन। हाम्रो छोरा होइन, छोरी नै हो। यिनै हुन् गुरुबा।
तिमीहरूको छोरी हुनै सक्दैन।
होइन, के भन्नुभएको तपाईँले यस्तो?
देखेको कुरो भन्ने हो नानी, मैले भनेको कुरो अहिलेसम्म सबैलाई मिलेको छ, नमिल्या कसैलाई पनि छैन। म जे कसम खाएर पनि भन्न सक्छु, यो छोरी तिमीहरूको हुँदै होइन। यदि यो छोरी तिमीहरूको हो भने म आजदेखि यो हेराउने कराउने काम सबै छोडिदिन्छु।
ओए भन, यो छोरी कसको? यो छोरी मेरो होइन रे नि त, कि तैँले गडबड गरिस्? फेरि त्यो काजी सधैँ तेरो पछि लाग्थ्यो। आज मलाई यो कुराको निर्णय चाहियो, भन छिटो। कि तैँले काजीसँग अवैध सम्बन्ध राखेर जन्माएको? भन, यो छोरी काजीको हो?
होइन, मेरो विश्वास गर्नु।
आज यो कुरा गुरुका अगाडि प्रश्न हुनु पर्यो। भन, यो छोरी काजीको हो?
होइन, तपाईँले कस्तो सधैँ मलाई शङ्का गर्नुहुन्छ। म सधैँ 24 घन्टा तपाईँसँगै त हुन्छु नि, अनि पनि फेरि तपाईँ मलाई सधैँ शङ्का गर्ने। फेरि हामीले एकअर्कालाई माया गरेर विवाह गरेका हौँ। मैले तपाईँलाई कहिले पनि धोका दिन सक्दिनँ। तपाईँ त मेरो ईश्वर हो। म तपाईँ बिना अरूलाई त सोच्न पनि सक्दिनँ, तर तपाईँ चाहिँ सधैँ यही कुरालाई लिएर मलाई शङ्का गर्नुहुन्छ होइन? तपाईँलाई अझै पनि मेरो विश्वास लागेन? मैले तपाईँलाई कहिल्यै विश्वास दिलाउन सकिनँ। अब म बाँच्नुको कुनै अर्थ छैन। मेरो एक्लो ज्यान म कतै लगेर फालिदिन्छु। तपाईँले यो छोरीको राम्रोसँग हेरचाह गर्नु होला।
हेर्नेले पनि त्यही भन्छ, काजी पनि तेरै पछि लाग्छ। काजीले आफ्नो छोरालाई भन्दा हाम्रो छोरीको धेरै माया गर्छ। काजीले फेरि तँलाई फरिया किरा ल्याइदिन्छ, अनि म के सोच्छु त? भन त।
आजकल तपाईँले मलाई शङ्का गर्न थाल्नु भएको छ, तर मेरो कुनै गल्ती छैन। यसरी तपाईँले मलाई शङ्का गर्नुभयो भने म बाँच्नुको कुनै अर्थै छैन। यसरी पल पल मरेर बाँच्नुभन्दा त बरु आफ्नो ज्यानै दिइदिन्छु म। रावणले सीतालाई हरण गरेर लगेपछि रामले फिर्ता ल्याएर शङ्का गर्दाखेरि सीताले विश्वास दिलाउनको लागि, अग्नि परीक्षा दिनको लागि अग्नि कुण्डमा हाम फाले जस्तै तपाईँलाई विश्वास दिलाउनको लागि म यहीँबाट हाम फालेर मरिदिन्छु। अनि तपाईँले मलाई शङ्का गर्नुहुन्न, विश्वास गर्नुहुन्छ? म यहीँबाट हाम फालिदिउँ अनि तपाईँले मलाई विश्वास गर्नुहुन्छ?
भयो।
ए दुर्जे,
हजुर कजिन साहब।
त त मजाले हाकिम जसरी बसिरहेछस् त। अनि घरमा गोठालो गोठाली नभएपछि बाहिर काम गर्नु पर्दैन? बाहिर काम चाहिँ कसले गर्छ? जा बारीमा गएर काम गर।
हस् कजिन साहब।
धने, तिम्रो त हेराउन गएको थियौ, के भनेर हेराउनेले निराश भएर पो आएको छौ त।
भैरी दाई, वास्तवमा म आज नढाँटी भन्छु, आज म धेरै तनावमा छु दाई। मेरो दाई भने पनि साथी भने पनि हजुर नै त हो नि। त्यसैले म आज नढाँटिकन भन्छु।
होइन, तिमीहरूको त एउटा छोरो पनि जन्मेको छ हो?
छोरो त होइन नि गुरुबा, छोरी जन्मेको। यी यहीँ छ छोरी।
होइन, यहाँ त छोरै देखाउँछ त, कसरी छोरी भयो?
होइन गुरुबा, हजुरले सबै कुरा मिलाउनु भयो, तर यो कुरा मिलाउनु भएन। हाम्रो छोरा होइन, छोरी नै हो। यिनै हुन् गुरुबा।
तिमीहरूको छोरी हुनै सक्दैन।
होइन, के भन्नुभएको तपाईँले यस्तो?
देखेको कुरो भन्ने हो नानी, मैले भनेको कुरो अहिलेसम्म सबैलाई मिलेको छ, नमिल्या कसैलाई पनि छैन। म जे कसम खाएर पनि भन्न सक्छु, यो छोरी तिमीहरूको हुँदै होइन। यदि यो छोरी तिमीहरूको हो भने म आजदेखि यो हेराउने कराउने काम सबै छोडिदिन्छु।
कि तैँले काजीसँग अवैध सम्बन्ध राखेर जन्माएको भन, यो छोरी काजीको हो।
यस्तो सोझी श्रीमतीलाई त्यस्तो सोच्नु ठुलो पाप। हामी सँगै बसेको एक महिना भयो, तेरो श्रीमतीको आनीबानी मलाई सबै थाहा भइसक्यो। तर तिमीहरू यत्रो वर्ष सँगै बसेको अझै तैँले तेरो श्रीमतीलाई चिन्न सकिनस् त नि? अनि हेराउनेले के आधारमा भन्यो अनि त्यही हेराउनीको विश्वास मान्ने? हेराउनीको विश्वास मानेर श्रीमतीलाई गाली गर्ने? हेर्ने मान्छेले सबै कुरा पुर्याउने हो भने ऊ किन जोगी भएर जङ्गलमा एक्लै बस्थ्यो, परिवारसँग किन बस्दैन? तेरो भविष्य हेर्नेले उसले पनि त आफ्नो भविष्य हेर्थ्यो होला, टन्न पैसा कमाउँथ्यो होला। त्यसैले हेर्ने मान्छेको भर गर्नुहुन्न, आफ्नो कर्ममा विश्वास गर्नुपर्छ।
हामी पनि हेराउन गएको थियौँ, खोइ त बुढाबुढीको सम्बन्ध टिक्दैन भनेको थियो, टिकिरहेको छ त।
त्यही त दशौं वर्ष भइसक्यो, छोरी पनि जन्मिसक्यो, त्यही भएर धने हेराउनेको विश्वास गर्नु हुँदैन।
हस् दाई, अघि आवेशमा आएर तिमीलाई के के भने, नरिसाउ है कान्छी। अबदेखि कहिले पनि हेराउनेको पछि नलाग्ने।
ए दोर्जे,
हजुर कजिन साहब।
म त्यहाँ काम पऱ्यो एकछिन, म बाहिर गएर आउँछु, त घर हेरेर बस है।
हस् कजिन साहब।
पसलमा को छ?
दर्शन कजिन साहब।
ल दर्शन नानी, यो नम्बरमा फोन लगाइदेऊ त।
हेलो।
हेलो देवर बाबु, नमस्कार।
ओहो भाउजू नमस्ते। अनि आराम हुनुहुन्छ भाउजू?
मलाई त एकदम आराम छ देवर बाबु, अनि तपाईँलाई कस्तो छ?
मलाई पनि एकदम ठिक छ भाउजू।
देवर बाबु, मैले हजुरलाई एउटा विशेष कुरा गरौँ कि भनेर फोन गरेको थिएँ।
के कुरा हो त्यस्तो भन्नु त भाउजू?
देवर बाबु, त्यो भैरे भन्ने मान्छेलाई तपाईँको खेतबारी हेर्न, घर हेर्न भनेर तपाईँ कहाँ गोठालो राखेको, त्यसले त आफै मन परी गर्न थालेर कहिले को मान्छे ल्याउने, कहिले को ल्याउने, कहिले साथी भनेर ल्याउने, मान्छे त घरभरि ल्याएर राखेर खप्न खानै छैन। के गर्ने होला देवर बाबु त्यसलाई? अहिले त झन् त्यो हाम्रा गोठालो बसेर धनेका लोग्ने स्वास्नीलाई सम्म लगेर उहीँ त्यसको घरमा राखेको छ। के गर्ने त्यसलाई भन्नुहोस् त? फेरि त्यो भैरी पहिला जस्तो पनि छैन, राम्रोसँग काम पनि गर्दैन। बरु त्यो भैरेको लोग्ने स्वास्नीलाई हटाइदेऊ, बरु अर्कै राम्रो गोठालो गोठाली खोजेर राखिदिन्छु म।
हुन्छ भाउजू, म त सब तपाईँलाई जिम्मा दिएर आएको। त्यही पनि म एकपटक भैरलाई राम्रोसँग सम्झाउँछु, त्यसपछि जे गर्नुपर्छ गरौँला भाउजू।
होइन बाबु, एकचोटि तपाईँले फोन गरेर त्यो भैरेलाई राम्रोसँग सम्झाइदिनुहोस्, त्यसपछि पनि मानेन भने जे गर्नुपर्छ त्यतिखेर गरौँला, हुन्न?
हस् भाउजू हस्।
ल धने भाइ, यहीँ हो बारी, यहाँ खनेर तरकारी लगाउनु पर्यो।
ए भइहाल्छ नि भैरे दाइ।
ल अब सुरु गरौँ।
हस्।
गोप्ले, ए गोप्ले,
हजुर कजिन साहब।
त्यो भैरेलाई गएर तेरो फोन आउँछ रे, माथि पसलमा गएर बस्ने रे भनेर भन्दै जा।
हस् कजिन साहब।
अब बल्ल थाहा पाउँछ त्यो भैरेले।
हजुर।
तेरो फोन आएको जारे।
हस्।
कसले फोन गरेर रहेछ त भैरे दाइ?
खै धनी भाइ, मलाई फोन गर्ने त त्यस्तो कोही पनि छैन, त्यही पनि म एकचोटि पुगेर आउँछु है।
हस्।
ए बहिनी,
हजुर दाइ,
यहाँ मेरो फोन आएको छ।
एकछिनमा आउँछ, बस्दै गर्नुहोस्।
हस्।
हेलो,
हेलो बहिनी, त्यहाँ भैरे आएको छ,
आउनु भएको छ
फोन देऊ त।
दाइ? तपाईँको कल आयो।
हेलो, म भैरे बोलेको। हजुर को बोल्नुभयो कुन्नी?
हेलो भैरे, म अमेरिकाबाट तेरो सानो काजी साहब बोल्दैछु।
काई साहब दर्शन। हजुर दर्शन।
दर्शन दर्शन, के हो तैँले त ठिकसँग काम पनि गर्दैनस् रे, अनि दुनियाँ मान्छे ल्याएर घरमा पालेछस् रे। मैले तँलाई गोठालो राखिया, अब तैँले पनि अरूलाई गोठालो राख्नुपर्ने भयो होइन? त्यो हैसियतमा पुगिस् त? के हो भन त?
त्यस्तो होइन काई साहब,
कस्तो हो त? कि एकपल्ट कोही मान्छे नराखी राम्रोसँग काम गर्छस् भने घर, होइन भने जा निक्लेर घरबाट, म अरूकै गोठालो खोजेर राख्छु।
त्यस्तो होइन काई साहब। धनी भनेको मेरो साथी हो, 2-4 दिन उसलाई अप्ठ्यारो परेर मैले राखेको। तपाईँले भन्नुहुन्छ भने म गएर त्यसलाई निकालिदिन्छु काई साहब।
ल हुन्छ, तुरुन्तै निकालिदिए। ल फोन राख अब। मैले तँलाई गोठालो राखिया, अब तैँले पनि अरूलाई गोठालो राख्नुपर्ने भयो होइन? त्यो हैसियतमा पुगिस् त? के हो भन त? कि एकपल्ट कोही मान्छे नराखी राम्रोसँग काम गर्छस् भने घर, होइन भने जा निक्लेर घरबाट, म अरूकै गोठालो खोजेर राख्छु। ल हुन्छ, तुरुन्तै निकालिदिए, तुरुन्तै निकालिदिए।
भैरे दाई, तपाईँ त तनावमा हुनुहुन्छ, के भयो? भैरे दाई, कसको फोन आएछ? तपाईँ त धेरै दुखी पो हुनुहुन्छ त। भैरे दाई, तपाईँको आँखामा आँसु म हेर्न सक्दिनँ दाई, हेर्न सक्दिनँ। दाई, तपाईँले मलाई दुःखमा साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ, खानालाई गाँस दिनुभयो, बस्नलाई बास दिनुभयो, अनि तपाईँलाई पिर पर्दा मलाई किन भन्नुहुन्न? म तपाईँको कोही होइन र दाई। भैरे दाई, कसको फोन आएको थियो भन्नु न, अनि के भन्यो?
अस्ति हामीले मकै गोड्दाखेरि कजिनी साहब आएर भनेका कुराहरू तँलाई मैले सबै झुट बोलेको थिएँ धनी। अनि कजिनी साहबले के भन्नुभएको थियो थाहा छ तँलाई?
के भन्नुभयो थियो दाई?
सुन भैरे, मलाई अरू कुरा थाहा छैन। आजदेखि त्यो धनेको लोग्ने छस् नि त्यहाँ बस्नु भएन, नत्र तँलाई पनि यो गाउँमा बास हुने छैन, बुझिस् छैन? त्यति भन्न आएको म।
यी पापीहरूले तँ र म सँगै बसेको देख्न सकेनन्।
किन र दाई, के भयो?
कजिनीले आफ्नो अमेरिकामा बस्ने देवरलाई भनेर मलाई फोन गर्न लगाई। अमेरिकाबाट सानो काजीले फोन गरेर त्यो धनेको परिवारलाई त्यो घरबाट तुरुन्तै निकाल्नु भनेर भन्नुभयो। धने, यदि तिमीहरूको परिवारलाई यो घरबाट निकालेन भने हामीलाई पनि यो घर छोडेर जानु भन्नुभएको छ। तर म साथी साथी भएर एउटै परिवार भएर बस्यौँ। तँलाई निस्केर जा भन्न साह्रै तनाव भएको छ धने मलाई।
दाई, मेरो कारणले तपाईँलाई तनाव हुन दिन्न दाई। म यहाँ बसेँ भने तपाईँलाई पनि निकाल्छन्। ती पापीहरूले हामीलाई के गरी छोड्दैन। तिनीहरू पापी हुन् दाई, सामान्ती हुन् दाई। र वास्तवमा मलाई यो गाउँमा बस्न पनि मन छैन दाई। यी काजी कजिनले हामी गरिबलाई गरेको व्यवहार देखेर मलाई नरमाइलो लागेको छ दाई। त्यसैले म यो गाउँ छोडेर जानुपर्दा म कति पनि दुखी हुन्न, सधैँ तपाईँलाई याद गरिरहन्छु दाई।
त्यसैले दाइ म यो गाउँ छोडेर टाढा जान्छु दाइ, टाढा जान्छु।
देरे ना रे, देरे ना रे, देरे ना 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 देरे देरे ना देरे ना देरे देरे ना देरे ना देरे ना।
नर, म त्यति धनी त छैन, तर बस्नको लागि बास छँदैछ, गाँसको लागि केही जोगो गरौँला।
भैरू दाइ, हजुरले यति भनिदिनु भयो, म साह्रै खुसी भएँ दाइ।
सबैजना यही घरमा मिलेर बस्नुपर्छ। तपाईँहरू पनि साथी, छोरीहरू पनि साथी, अब हामी पनि साथी साथी।
हस् त भैरू दाइ, आफ्नो ख्याल गर्नुहोस्।
मिना दिदी, हामी जान्छौँ है। छोरी हिँड।
छोरीहरू अब स्कुल जानुपर्छ, सँगै जाने सँगै आउने है। हस् ल ल आऊ ल।
हामी छोडेर आउँछौँ।
आमा, अब हामी कहाँ जाने?
खै छोरी, थाहा छैन। कर्मले जता लान्छ त्यतै जान्छ।
आमा, म मैनासँग खेल्थेँ, अनि हामी मैनाको घरमा किन नबसेको?
तिमी यस्तो कुरा बुझ्दिनौ छोरी। साथी त तिमीले अन्त पनि भेटाइहाल्छौ नि, अनि उतै खेल्ने नि हस्।
आमा, सबैजनाको घर हुन्छ, सबैजना आफ्नै घरमा बस्छ, अनि हाम्रो घर छैन हो? बाबा, हामी कहिले कसको घरमा बस्छौँ, कहिले कसको घरमा बस्छौँ, हाम्रो घर छैन हो?
दर्शन काई साहब,
दर्शन,
हजुरलाई एउटा कुरा भनौँ कि भनेर भन्न आएको।
के कुरा हो भन्,
त्यो धनेको बुढाबुढी त लुगालत्ता लिएर छोरी च्यापेर अर्कै गाउँ गएछ।
के भन्दैछस् त?
हो काई साहब, म त्यही भन्न आएको। म अहिले गएँ।
जमिनदार, जमिनदार, जमिनदार।
मिना, जो खाना बनाऊ।
छोरीलाई त बिहानको अलिकति खाना छ, मलाई खाने मन छैन। तपाईँलाई बनाइदिउँ?
तिमी किन नखाने?
खोइ कान्छी माया र धनेसँग त्यसरी मिलेर बसेको भएर होला मलाई त नरमाइलो लागिरहेछ। उनीहरू गए, मलाई खान मन छैन।
नरमाइलो त मलाई पनि लागेको छ नि, मलाई पनि खान मन छैन। हो, त्यसो भए मलाई पनि नपकाऊ, छोरीलाई बिहानैको भात भुटेर खान देऊ।
हुन्छ, हिँड छोरी, जाउँ भित्र।
धने।
कजिन साहब,
के भयो भन्?
धनेका परिवार त गाउँ छोडेर गएछन् नि।
बल्ल ठिक भयो। मैले खोजेको पनि त्यही हो। त्यो धनेका लोग्ने स्वास्नी यो गाउँमा आएर बसेदेखि मेरो टाउकोमा बोझ थपिएको थियो, टेन्सनै भएको थियो नि। बल्ल आनन्द भयो। त्यो धनेका लोग्ने स्वास्नीले गाउँ छोडेर गएको कुरा काजी साहबले थाहा पाउनु भयो भने एक दुई दिन त तनाव लिएलान्, त्यसपछि बिर्सिन्छन्। त्यसपछि चाहिँ बल्ल काजी साहबले छोरालाई र मलाई समय दिनुहुन्छ अनि हाम्रो घर परिवार पहिलाको जस्तै राम्रो हुन्छ।
के भयो?
बाबा, मलाई भोक लाग्यो।
छोरी, के खान्छौ त?
जे छ त्यही खान्छु।
तिमीहरू त्यहाँ बस्दै गर, म यसो जङ्गलतिर गएर केही खानेकुरा व्यवस्था गरेर आउँछु।
एकैछिन पर्ख है छोरी, बाबाले केही खानेकुराहरू खोजेर ल्याउनुहुन्छ अनि खानुपर्छ नि। हस्।
ए छोरी, यो जङ्गलमा अब मिठो खानेकुरा त केही पाइँदैन। यी पानी आमा लिएर आएको छु, यही खाने ल।
ल खाऊ। आएपछि फेरि जङ्गलमा गएर गिठार भ्याकुर लिएर आउँछु ल।
जमिनदार। जमिनदार।
काजी साहब दर्शन होइन, काजी साहब बन्दुक बोकेर रिसाउँदै हिँड्नु भएको छ त, दर्शन भन्दा नि वास्तै गर्नु भएन। काजी साहब पहिला पहिला बन्दुक बोकेर हिँड्नुहुन्थ्यो, बिचमा छोड्नु भएको थियो, फेरि अहिले के परेछ र बन्दुक बोकेर दौडिनु भयो होला। फेरि काजी साहबले बन्दुक बोकेपछि बोक्ने मात्रै होइन, ठोकी पो हाल्नुहुन्छ त। काजी साहबले आज कसलाई उडाउनु बन्दुक बोक्नु भयो हो, भरेसम्म गाउँमा पक्कै नराम्रो खबर सुनिन्छ। आज बेलुकासम्म कुन चाहिँ माथि पुग्छ। फेरि काजी खानदानको बन्दुक घरबाट निस्केपछि मान्छे नसिद्धाइकन घरभित्र पस्दैन। राम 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 राम, हे भगवान्, के अनर्थ नहोस्।
दोर्जे कहाँ छौ तिमीहरू? आऊ त यहाँ।
हजुर कजिन साहब।
आज ती धनेका लोग्ने स्वास्नीले यो गाउँ छोडेर गए, आनन्द भएको छ, धेरै खुसी छु म आज। यो खुसीमा तिमीहरूलाई के खान मन लाग्छ? केही खान मन लाग्छ भने पनि ल्याएर मिठो मिठो पकाएर खाऊ। अब तिमीहरूलाई घर जान मन लागेछ भने पनि घर गएर आओ। अनि दोर्जे के गर्छस् त ल भन।
घर नगए धेरै भयो कजिन साहब, एकचोटि घर चाहिँ जानु पर्यो।
ए अनि माया त के गर्छस्?
कजिन साहब, म पनि घर गएर आउँछु।
ए ल त्यसो भए अब घरका मान्छेलाई दुई चार पैसा दिएपछि खुसी हुन्छन्। यो लगेर दिनु, अनि भोलि छिट्टै आउनु नि फेरि। ल दोर्जे तँलाई पनि
हस् कजिन साहब।
छिट्टै आउनु है भोलि।
हस्।
आमा, बाबा खोइ?
तलतिर जानुभएको थियो, कता पो जानुभयो? बाबा तल हुनुहुन्छ, जाउँ।
एकैछिन है छोरी, हुँदैछ।
बाबा, हजुरले के बनाउनु भएको?
हामी बस्ने ठाउँ बनाउनु लागेको छोरी।
बाबा, हजुरले हामी बस्ने घर बनाउनु भएको हो?
यसलाई घर भन्दैन छोरी, घाम पानीबाट बस्नको लागि बनाएको छाप्रो
छाप्रो? ए, मैले बुझेँ, सानो घर हो।
हो। ए बुढा, हँस्या खै त? म गिट्ठा भ्याकुर खोजेर आउँछु है।
ए ल ल।
गरिबै हुनु भन्दा त बरै मरेकै जाति रहेछ। गरिबै हुनु भन्दा त बरै मरेकै जाति रहेछ।
होइन, कति पिर गरिराख्नु भएको?
सँगै मिलेर बसेको साथी ती कजिनीले गर्दा गाउँ नै छोडेर जानु पर्यो, अनि पिर पर्दैन त?
पिर गरेर हुन्छ त? पहिला पो धनीको खुट्टा भाँचिया थियो, छोरी सानी थिए, अब त केही न केही व्यवस्था त गरिहाल्छ नि। हिँड्नुहोस् खान जाउँ।
होइन, मलाई खान मन छैन।
त्यसो भनेर नि काहीँ हुन्छ त? अलिकति त खानै पर्छ। ल हिँड्नुहोस् खुरुक्क, आउनुहोस्।
छोरी माम खाऊ, ले खाऊ, ले बस।
होइन।
ल ल ल खाऊ, ल खाऊ। ल हाल्यौँ
बाबु पुग्छ।
छोरीलाई, ल खाऊ।
आगो लिएर कान्छी।
छोरी आऊ भिड खान।
भैरे, ए भैरे, भैरे,
दर्शन कजिन साहब
दर्शन दर्शन।
दर्शन गरे काजिन साहब।
अनि त्यो धनेको लोग्ने स्वास्नीलाई निकालिदिएको छैन घरबाट?
निकालिदिए काजिन साहब।
सुन भैरे, अमेरिकाबाट देवरले फोन गरेर भैरेलाई घरबाट निकालिदिनु, दुनियाँ थरीका मान्छे ल्याएर घरमा राख्छ रे भनेका थिए। तै पनि तेरो अनुहार हेरेर माया लाग्यो, मैले एकचोटिलाई सम्झाइदिएको छु। धन्न तिमीहरू यो घरै छोडेर हिँड्न परेको थियो, मैले गरेर बस्न पाछौ। तिमीहरूलाई मैले ठुलो गुण लगाइदिएको छु, त्यसैले तिमीहरूले मेरो एउटा काम गरिदिनु पर्यो।
के काम गर्नु पर्यो काजिन साहब?
तिमीहरूले यता देवरकोमा पनि काम गर्नु पर्यो, उता मेरोमा पनि काम गर्नु पर्यो। अब तिमीहरूलाई थाहा छँदैछ मेरोमा गोठालो गोठाल्नी छैनन्, फेरि मेरोमा गोठालो गोठाल्नी त राख्नै हुँदैन, टाउकोमा टेक्छन्। त्यही भएर तिमीहरूले यता पनि काम गर्नु पर्यो, उता मेरोमा पनि काम गर्नु पर्यो।
हामी दुईजनाले मात्रै दुईतिर कसरी भ्याइहाल्ला र कजिन साहब?
ए त्यसो भए तिमीहरू भ्याउँदैनौ, नभ्याउने भए निस्केर जाओ, भ्याउने मान्छे खोजेर राख्छु म।
होइन होइन कजिन साहब, हामीले भ्याउँछौँ, यताउता मिलाएर गर्छौँ कजिन साहब, तपाईँ टेन्सन नलिनुहोस्।
ल त्यसो भए अबदेखि एउटाले यहाँ घरको काम गर्ने, एउटाले मेरोमा काम गर्ने, कुरा बुझ्यौ नि?
बुझ्यौँ कजिन साहब। ए बुढी, तिमीले कजिन साहबलाई किन भ्याइदिन भनेर भनेको?
अब भ्याउनलाई त भ्याउँदै भ्याइन्न नि, हामीलाई नै यहाँ काम भ्याइ नभ्याइ छ, त्यहाँ गएर कसरी काम गर्ने? पहिला उता धनेका बुढाबुढी दुईजनाले काम गर्थे, यता हाम्रा बुढाबुढी दुईजनाले काम गर्थ्यौँ। अब चारजनाको काम हामी दुईजनाले कसरी भ्याउने? त्यही भएर मैले भ्याइँदैन भन्ने।
होइन बुढी, बरु हामी रातभरि काम गरौँला। तिमीलाई थाहा छ नि धनीको बुढाबुढी के कारणले यो गाउँ छोडेर गएको भन्ने कुरा, त्यही कजिनीको कारणले हो। कजिनीले आफूले भने जस्तो कुरा भएन भने बस्न खान दिन्न नि, त्यही कारणले गाउँ छोडेर गएका हुन्। काजी कजिनीहरू यति घमण्डी हुन्छन् नि, हामी गोठाला गोठाल्नीको त कुरै सुन्दैन। सोच त, कजिनी साहबले भनेको कुरा नमान्दा धनीको बुढाबुढीले जस्तै बच्चा च्यापेर यो गाउँ छोडेर जानु पर्यो भने के हालत हुन्छ हाम्रो भन। त्यसैले तिमी यता काम गर, म उता काम गर्छु।
हुन्छ।
हस्।
बाबा, तपाईँले यस्तो नरमाइलो धुन बजाउँदाखेरि मलाई पनि कस्तो नरमाइलो लाग्छ। बाबा, हजुरले जहिले नरमाइलो धुन बजाउनुहुन्छ, आज रमाइलो धुन बजाउनु न।
कजिन साहब आएँ म, के गर्नुपर्ने हो?
देखिनस् त्यहाँ के गर्नुपर्ने हो? दुनियाँको खेत रोपिसके, आफ्नो पनि बाँझै छ। दिनदिनै तनाव भएर आउँदै डिलबाट हेर्दै फर्किँदै गर्छु। जा त्यहाँ गएर खेत खन।
हस्।
जमिनदार।
छोरा, अब तिमी यहाँ बसेर तिम्रो सङ्गत पनि राम्रो भएन।
हजुर।
अब ती गोठाला गोठालीको सङ्गत गरेर हुँदैन। हामी भनेको काजी खानदान, त्यसैले तिमीले राम्रोसँग पढ्नुपर्छ है छोरो।
हस्।
यहाँ तिम्रो राम्रो सङ्गत पनि भएन अनि तिमीले राम्रोसँग पढ्दा पनि पढ्दैनौ, त्यसैले मैले होस्टेल राखिदिन लागेको।
मम्मी, होस्टेल भने के हो?
होस्टेल भनेको बोर्डिङमै पढ्ने, बोर्डिङमै खाने, बोर्डिङमै बस्ने, बोर्डिङमै सुत्नेलाई होस्टेल भनिन्छ, बुझ्यौ?
मम्मी, हजुरलाई छोडेर म बाहिर बस्दिनँ।
त्यसो भन्नुहुन्न छोरा, तिमीले धेरै पढेर ठुलो मान्छे बन्नुपर्छ अनि काजी खानदानको इज्जत राख्नुपर्छ। त्यसैले तिमी होस्टेल बसेरै पढ्नुपर्छ। त्यसो भन्नुहुन्न छोरा, म तिमीलाई 2-4 दिनपछि लिन आइहाल्छु नि है। दोर्जे, ए दोर्जे,
हजुर कजिन साहब।
बाबुलाई त्यहाँ बोर्डिङमा कुरा गरेको छु मैले, जा होस्टेल पुर्याएर आइज।
हस् कजिन साहब,
बाबा।
आउनुहोस् सानो काजी साहब।
ए आइपुग्यो, कता गएको थियौ र?
खेलेर आएको।
बाबु यहाँ आऊ त, मेरो प्यारो छोरो पो हो त। बस, यो टोपी चाहिँ अलि माथि लाउनु पर्यो क्या छोरो। अलि ल कान्छी माया, मेरो त्यहाँ तलसम्म गएर आउने काम छ, बाउ छोरा यसो गफ गर्दै गएर आउँछु नि है।
ए हस् हस्, म चाहिँ खाना पकाउँदै गर्छु है त।
ल ल ल हिँड छोरा जा।
ल छिटो गरेर आउनु है।
आमा दर्शन।
दर्शन बाबु दर्शन, क्या हो धनेको बाबु छोरा आज टाढै?
यसो बाउ छोरा भएर गाउँतिर डुल्दै हिँडेको नि, कति काम मात्र गर्नु। हस् त आमा, अहिले लाग्छु। ए भाउजू दर्शन।
दर्शन बाबु।
बाबु ठुलोमामीलाई दर्शन गर्नुपर्छ, दर्शन गर ल।
भाग्यमानी बाबु। ए धने बाबुको छोरो यत्रो भइसकेछ।
हजुर भाउजू, अब घरबाट कहिले बाहिर निस्किने फुर्सदै हुँदैन, त्यही भएर आज छोरोलाई गाउँभरि चिनाउँदै हिँडेको।
ए चिनाउनु परिहाल्यो नि।
हस् त भाउजू, अहिले लाग्छु।
हस्।
हस् जाउँ सर। ओहो दानबहादुर दाजु दर्शन।
दर्शन है।
बाबु ठुलबुवा दर्शन गर।
भाग्य भने। हेर बाबु, तिमी तिम्रो बाउ जस्तै सोझो राम्रो इमान्दारी मान्छे बन्नुपर्छ, बुझ्यौ बाबु?
हस् ठुलो बा।
ल म गएँ ल, आएँ है त बाबु ल।
गुरुबा नमस्कार।
नमस्कार। अनि बाउ छोरा बलै बाँधेर कता हिँड्यौ?
कता जानु गुरुबा, यसो बाउसोरा भएर गाउँतिर डुल्दै हिँडेको नि।
धने, एउटा कुरा भनौँ?
हजुर गुरुबा। भन्नु न।
तेरो छोरो औधी नै भाग्यमानी छ। धने, तेरो दुःख भनेको तेरो छोरो नहुर्किन्जेल मात्रै हो। अब यो छोरो 16 वर्ष पुगेपछि तेरा दुःखका दिन गए।
हेर धने, तेरो यो छोरो बिछट्टै लक्षणको छ। यो छोरो हुर्किएपछि तैँले कसै कहाँ गोठालो भन्नु पर्दैन।
गुरुबा, हामी जस्तो गरिब मान्छे एउटा सानो आशाको तान्द्रोमा झुन्डेर बाँचिरहेको हुन्छ। मैले र कान्छी मायाले अर्काको घरमा गोठालो बसेर यति धेरै दुःख गरिरहेका छौँ। हाम्रो पनि ठुलो आशा छ गुरुबा, कहिले छोरो ठुलो होला र सुख पाइएला भनेर।
तिमीहरूले धन्दै मान्नु पर्दैन। यो छोरो हुर्केपछि तिमीहरूको भागमा सुखै सुख छ। भगवान्ले तिमीहरूको सधैँ कल्याण गरून्। अहिले म लागेँ।
हस् गुरुबा।
ल।
अब यो छोरी जन्मिने ठाउँमा छोरा जन्मिया भए नि त हुन्थ्यो नि, काजी खानदानको वंश त चलाउँथ्यो। अब छोरी जन्मेकी छे, यसलाई पढायो हुर्कायो बढायो, अब अर्का घरमा जाने जात अर्का गोत्रमा गइहाल्छ, अर्कैको वंश चलाउँछ।
मम्मी, तपाईँले छोरी मन पर्दैन हो?
छोरी मन नपर्ने होइन, छोरा भनेको छोरा नै हुन्छ नि।
कान्छी माया, ए कान्छी माया, यहाँ बाहिर आऊ त।
हजुर। ए आइपुग्नु भयो तपाईँहरू?
आइपुग्यो। कान्छी माया, बाटोमा जाँदै गर्दा पण्डित बा भेट्नुभयो, अनि पण्डित बाले हाम्रो छोरालाई त एकदम भाग्यमानी छ भन्नुभयो नि।
हाम्रो छोरो भाग्यमानी छ भन्ने कुरा त मलाई पहिल्यै थाहा थियो नि। यहाँ हेर्नुहोस् त ल, अहिलेदेखि नै कति ज्ञानी छ, संस्कारी छ, सोझो छ, हामीले जे भनेको त्यही मान्छ है। अनि अर्को कुरा थाहा छ तपाईँलाई?
के कुरा?
तपाईँहरू बाउ छोराको अनुहार त ठ्याक्कै मिल्छ नि।
ल, अनि आफ्नै बाउ छोरा भएपछि मिल्दैन त अनुहार।
गोठालो।